कान्छी र बिध्वंस सागरलाई खोज्नको लागि, उद्धार गर्नको लागि हिँडिरहेका थिए।
टक्क हामी अब यहाँबाट चाहिँ
तर कान्छीको मितिनी भाउजू र दिदी मिलेर कान्छी र बिध्वंसको सम्बन्धलाई नाजायज सम्बन्ध र मितिनी बहिनीसँगको सम्बन्ध नाजायज सम्बन्ध रहेको भन्दै पुलिसलाई रिपोर्ट गरेर पुलिसलाई पक्रिन लगाएका छन्।
माथि रहेछ। मलाई त सिधै आयो मलाई त्यहाँ ढिलो उता घोर्रा चाहिँ हराइन्छ।
आखिर बिध्वंसले आफ्नो बहिनीलाई माया गर्न र बहिनीलाई साथ सहयोग गर्न के गल्ती गरेका थिए त? आखिर बिध्वंसको श्रीमतीले किन यो कुराहरू सोचिनन् त? र आफ्नो श्रीमान र बहिनीको सम्बन्ध नाजायज सम्बन्ध रहेको भन्दै पुलिसलाई बोलाएपछि बिध्वंस र कान्छी सागरलाई खोज्नको लागि बाटोमा जाँदा जाँदै बाटोमा पुलिसले छेकिसकेपछि बिध्वंसले भनिरहेका हुन्छन्, हामीले ज्वाइँलाई खोज्न हिँडेका हौँ र तिमीहरूले यस्तो नराम्रो सोच्नु गल्ती काम गर्यो र तिम्रो बोली राम्रोसँग सुधारेर बोल भन्दै बिध्वंसले आफ्नो श्रीमतीलाई भनिरहेका हुन्छन्।
चाहिँ हामी बाहिर लागि
र आखिर बिध्वंसको श्रीमती भने आफ्नो दिदीले उचालेर बिध्वंसको सम्बन्ध र बिध्वंसको सारा सम्पत्तिलाई लुट्नको लागि बिध्वंसको श्रीमतीलाई उचालिरहेकी हुन्छन्।
हेरौँ उता हुन्छ होला कि। अब अनि माथि माथिलाई
आखिर उता सागर भने आफ्नो ऋण तिर्नको लागि आफ्नो जग्गा जमिन सहकारीमा राखेर पैसा तिर्ने योजनाका साथ गाउँ पुगेका सागरलाई ती दुईजना गुन्डाहरूले अपहरण गरेर सागरलाई ढुङ्गामा बाँधेर कुटपिट गरिरहेका हुन्छन् भने एकजना अनाथ बालिका दाउरा खोजिरहेको बेलामा ती अनाथ बालिकालाई पनि अपहरण गरेर ती बालिकालाई बलात्कार गर्न खोजिरहेका हुन्छन् र सागरलाई बलात्कार गरेपछि यसलाई सागरकै अगाडि लगेर यसलाई फसाउनु पर्छ भन्ने योजनाका साथ अगाडि बढिरहेका थिए।
गर्दिनँ यसो गर्दिनँ भन्यो सम्भव हुँदैछ। त्यो नबनाएर बनाउँदै नसक्ने मान्छे त अब त्यो हामी
तर सागरले ती आफ्नो हातमा बाँधिरहेको डोरी ढुङ्गाले काटेर जबरजस्ती खोलेर भए पनि ती बालिकालाई बचाउन सफल हुन्छन् र ती गुन्डाहरूलाई मर्ने गरी कुटपिट गरेर छोडिरहेका हुन्छन् भने उता कान्छीको सासु आमा र भाइलाई भने घरबाट तुरुन्तै निकालिहाल, तिमीहरू कान्छीले काम राम्रोसँग गरिरहेको भए म यो घरमै राख्थेँ, तर तिमीहरूले औकात देखाउन थाल्यौ र हामीले भनेको कुराहरू सुन्न थाल्यौ भनेर सागरको मालिकको बुवाले समेत कान्छीको आमा अर्थात् सागरको आमालाई भनिरहेका हुन्छन्।
यता पनि छ क्या यहाँ परबाट जाउँ न। एक्सिडेन्टै रहेछ।
भने अहिले नै हामी तत्काल कहाँ जाउँ, छोरा र बुहारी पनि छैन, हामी कहाँ जाउँ भनेर हामीलाई बिन्ती अहिले नै ननिकालिदिनुहोस् भनेर बिन्ती बिसाइरहेकी हुन्छन् भने उता सागर भने ती सानी बालिकालाई उद्धार गरेर घरमा लिएर आउँदै गरेका हुन्छन्। आखिर उता कान्छी र बिध्वंसलाई पनि बलात्कार दुईजना बीचको सम्बन्ध नाजायज सम्बन्ध रहेको भन्दै पुलिसमा समाएर लगेका हुन्छन् र भोलि बिहानै दुईजना बीचको फैसला हुने भएको छ, पक्कै पनि हामी छुट्छौँ, त्यसपछि यो मेरो श्रीमती भनाउँदीलाई म जसरी भए पनि तह लगाएर छाड्छु भनेर बिध्वंसले धेरै कुराहरू मनमा खेलाइरहेका हुन्छन्।
निस्किँदैछ। केटा
आखिर दुईजना बिध्वंसले आफ्नो बहिनी ज्वाइँहरूलाई माया गर्न र साथ सहयोग, दुःख पर्दाखेरि साथ सहयोग गर्न के बिध्वंसले गल्ती गरेका थिए त?
हामी आज टक्क अब मोबाइल पल्टाउन यो
र यता सागरको सर भने सलिनाले जसरी भए पनि मलाई बिहे गर्नुपर्छ, म तिमी बिना म बाँच्न सक्दिनँ भनेर सागरको सरले पनि सलिनालाई जसरी भए पनि बिहे गर्ने भइसकेको छ।
खै त तपाईँहरूले वास्ता गरेको छैन सर र दिदी पनि
आफ्नो बुवाले दिएको बाचा कसम तोड्ने भएको छ भने यता सागर र कान्छीलाई घरबाट निकालिदिनुपर्छ भन्दा समेत अहिले सागर र कान्छी आपतमा परिरहेका हुन्छन्।
यहीँ त हो, यता जानु
ती सागर भने आफ्नो ऋण तिर्नको लागि गाउँ पुगेका छन्, त्यसलाई धेरै पैसा चाहिएको छ भनेर भनिसकेपछि केही मनमा माया पलाएको छ सागरको मालिकको बुवाको पनि।
ए कतातिर निस्किन्छ
अब हामीसँग पनि पैसा छैन, यिनीहरूलाई कहाँबाट साथ सहयोग गरौँ, फेरि यिनीहरूलाई साथ सहयोग गरौँ भने फेरि हाम्रै टाउकोमा खुट्टा टेक्छन् भनेर भनिरहे।
पल्लोपट्टि जानु